खेल सञ्चालन हुन लागिरहेको छ। सर्भिसमा सङ्गम जर्सी नम्बर 9।
सन्दीप श्री सर्भिसमा जर्सी नम्बर 9। सेमिफाइनल खेल सुरु हुँदै। सन्तोष विकेको प्रहार, बल क्रस हुन सकेन। पहिलो अङ्क सङ्गम युवा क्लब ठुलाथरको लागि 1-0।
यति बेला भने यो पहिलो सेटको पहिलो अङ्क सङ्गमले लिएको छ।
हामी देख्न सक्छौँ सङ्गम युवा क्लबले आफ्नो खातामा 1 नम्बर लिएर खाता सुरु गरिएको छ। भन्दा भन्दै आफ्नो खाता
लगातार अङ्क सङ्गमलाई।
नम्बर बढाएर नम्बर 2-0। हाम्रो स्वयंसेवक साथीहरू कृपया बल खोलातिर गएको भन्ने यहाँ जानकारी आएको छ, लिइदिनु होला।
सन्तोष विकेबाट हुन सफल।
यसै गरी भेरी साबुन उद्योग गलकोट हटिया 3ले आफ्नो अङ्क आफ्नो खाता खुलाउन सफल भएको छ।
भेरी साबुन पाण्डव
अङ्क रहेको छ भेरी साबुन उद्योग 1, सङ्गम युवा क्लब 3।
यो पटक प्रहार टच आउट कुस्मन थापा मगरको थियो। सङ्गमले अङ्क वृद्धि गरेको छ फेरि 0। धेरै सेतो भएको छ र आफै सेतो भएको छ भने भन्नु होला। अहिले हरियो हरियो गरेर सजिलो भइरहेको छ।
लाइभ कस्टरी जानकारी दिनु होला है। यो पहिलो सेट चलिरहेको छ।
सुनले यहाँ बल गरेका छन्।
भेरी साबुन
नम्बर भेरी साबुन उद्योग हटियालाई। यसै गरी नम्बर रहेको छ भेरी साबुन उद्योग
सर्भिसमा जर्सी नम्बर 8 सन्तोष विके।
2, सङ्गम युवा क्लब 3।
2-3 सन्तोषको सर्भिस थियो।
नम्बर 2-3 रहेको छ है।
कुस्मन छन् यो गरे सन्तोषले बचाउँदै नारायण श्रेष्ठ यो राम्रो बचाउ सङ्गमबाट।
सुषमा थापा बचाएका छन् सन्तोष विके। नारायण श्रीष नारायण श्रीषले बचाएका छन् सन्दीप। बेला भने गोल भएको छ यति बेला फाइदा भेरी साबुन नम्बर 3 बराबर।
यो पटक भने टच। 3 बराबर।
मनोज विशीज्यू जहाँ कहीँ हुनुहुन्छ मञ्चमा सम्पर्क गरिदिनु होला।
उस्मान सुनुवार अहिले त चेन्ज भएर खेल्छन् होला है। सङ्गम भन्दै हुनुहुन्छ प्रदीप।
राम्रो बचाउ खेलाडी फेरि मन बचाएका छन्
कुस्मनको प्रहार, बल बचाउ त थियो भेरी साबुनबाट, तर बाहिर निक्ल्यो।
तर
अङ्क सङ्गमलाई 4-2।
जर्सी नम्बर 9 मिन सुनार रहेका छन्।
मिल्सन यहाँ सर्भिसमा गल्ती गर्न पुगे।
गल्ती गर्न दिएको बेला मिन सुनार साबुनमा र फाइदा भेरी साबुन गलकोट अङ्क 4 बराबर है।
पटक अङ्क
अङ्क 4 बराबर रहेको छ।
4 बराबर। रोशन पौडेलको सर्भिस 4 बराबर छ अङ्क। मुलेन सुनारको स्पाइक सन्तोषले
मिलन सुनारले कृष्ण प्रेसिङसँगै अङ्क सङ्गमलाई अङ्क 5-4।
सङ्गमले अङ्क वृद्धि गरेको छ 5-4। उस्मान यो पटक सर्भिस गर्न सफल।
भने कृष्ण थापा गल्ती गर्न पुगेका छन्। सर्भिस बाहिरसँगै फाइदा लिएको छ भेरी साबुन।
5 बराबर। प्रदीपको प्लेसमेन्ट सन्दीपले
यति बेला हामी स्कोर बोर्डमा नम्बर देख्न सक्छौँ।
सङ्गमलाई नम्बर 5 बराबर।
भेरी साबुन उद्योगको 5 रहेको छ भने सङ्गम युवा क्लब 6 नम्बर।
6-5 है।
साइडबाट कुस्मानको प्रहार।
बचाएका छन् सुमन। नारायण श्रीष रहेका छन्। बचाएका छन् कुस्मन। सन्दीप श्रीष,
सन्दीप बल बचाउँदैछ भेरी साबुन।
नारायण श्रीष बचाएका छन् कुस्मन।
नारायणको प्रहार, यहाँ बल बचाउ त थियो, बल बाहिर
बल बाहिर छ। फाइदा भेरी साबुन गलकोट नम्बर 6 बराबर।
लाइन गएछ कि अलिकति
होइन।
यसै बीचमा आफ्नो सहयोगी हात अगाडि बढाउँदै गलकोट नगरपालिका वडा नम्बर 9 बाँसखोला निवासी आदरणीय व्यक्तित्व पुरागली मल्लज्यूबाट रु 5100 सहयोग गर्नुभएको छ। उहाँप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ।
प्लेसमेन्ट सन्दीप श्री
त्यसै गरी शुभ विजय दशमी 2081 को पावन अवसरमा सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छौँ। धन्यवाद।
उनीहरूको त साबिकमा नि यही, यता नि यही है। सन्तोषको कडा प्रहार, बल भने बचाउँदै यो राम्रो डिफेन्स सङ्गमबाट। सन्तोष चुनौतीपूर्ण प्लेसमेन्ट सक्सेसफुली अङ्क जोडेको छ। फेरि फेरि सङ्गम काट्दै खेल्यो। हेलो सर, त्यहाँ नै सकियो कडा प्रहार रोशनको यो बल भने कट्न सकेन। फेरि साबुनलाई अङ्क। इन्द्रजीको सर्भिस बाहिर पुग्यो। सङ्गम अङ्क जोड्न सफल। सन्तोष जोरदार प्रहार
यस्तो भयो भने उठेर त्यही ब्याकबाट तिन चार
पाण्डबखानी यहाँनिर खबर अन्त्य भन्नु सधैँ उताबाट अर्जुनको राम्रो प्लेसमेन्ट, बल क्रस, निकै राम्रो ब्लक।
त्यसको हट्नु पर्छ।
के
ल है साथीहरू, म चाहिँ न बाहिर गएको थिएँ है।
कुस्मन कडा खाने बल बचाउँदै
खेल निकै प्रतिस्पर्धा भइरहेको छ। दुवै टिम हुन्छ खेला।
प्रहार
सङ्गम युवा क्लबतर्फ कुस्मन थापा, सुनिल सुनार, सन्दीप श्री, मिलन सुनार रहेका छन्।
कुस्मन थापाले
भरत दर्ती भने फेरि साबुन गलकोटतिर नारायण श्री, इन्द्र विक, सन्तोष विक, रोशन पटेल, रविन दर्ती, सुमन पटेल जस्ता खेलाडीहरू रहिरहेका छन्।
फेरि सर्भिसमा
खेल निकै प्रतिस्पर्धा भइरहेको छ। सुमन बचाएका छन्। सन्दीप बचाउने प्रयासमा थिए तर सुमन बल खेलेको छ।
सन्तोष विकको कडा प्रहार।
फेरि साबुन गलकोट
होइन, अघि लास्ट टाइम जस्तो खेल्यो भने त यहीँ पनि परा, अघिको लास्ट टाइम जस्तो खेल्यो भने त आइजक पनि परा।
अङ्क रहेको छ। अङ्क 11-10 है, नम्बर 11-10 रहेको छ है।
कुन ठाउँ हो अमेरिकादेखि हेर्दै भनिदिनुहुन्छ महेश पोन्जी। अङ्क हेर्नु त है एकचोटि, त्यसपछि सम्झिन्छु कि मैले।
10 कति हो?
त्यताको 11 सम्झिन्छु कि। कडा प्रहार थियो नारायणको, बल इन प्ले।
फेरि सन्दीप सुमन
10-11 छ अहिलेसम्म अङ्कको स्थिति। कडा प्रहार सुमन पटेल।
सुमन पटेलको उत्कृष्ट स्पाइकसँगै अङ्क यति बेला फेरि साबुन गलकोटलाई नम्बर 12-10।
अर्को खेलाडीहरू हेर्नु पाउनु 12-10 छ
जर्सी नम्बर 8 सन्तोष विक।
र
केटा बलमा अलिक कमजोरी भयो क्या यार,
यति बेला हाम्रो खेल मैदानमा देख्न
स्वयंसेवक कमजोरी भयो कि
बल खेल्ने पुरै खेल्नु भरिन्छ
सक्छौँ भेरी साबुन उद्योग बनपा 3 भर्सेस सङ्गम युथ क्लब, जसको खेल रोमाञ्चक रूपमा अगाडि बढिरहेको छ र नम्बर रहेको छ भेरी युवा क्लब
सुनार गल्ती गर्न पुगेको छन्।
पाण्डबखानी अङ्क जोड्न
आइतबार
13
13-10।
फेरि साबुन नम्बर
र
टाइम आउट लिएको छ
13।
सङ्गम युवा क्लब 10।
सङ्गमले।
सरी, भेरी साबुन उद्योग बनपा 3 13, सङ्गम युथ क्लब 10।
13-10 है।
साथीहरू नम्बर 13-10 रहेको छ है।
10 अङ्कको स्थिति। दोस्रो सेमी फाइनल खेलको यो पहिलो सेट चल्दैछ। सन्तोष विकेको टाइम आउट पछि सर्भिसमा नम्बर घाम नलागेको। सर्भिस इरर अङ्क सङ्गमको लागि 11-13।
के अरे फोन हानेर हैरान पारे।
11-13 छ है।
अहिले त भैँसीमा पनि रहेछ नि।
के कहाँको भएछ? के कार्यक्रम
पोहोर पहेँलो
हो र? मलाई त थाहा छैन।
पोहोर मल जाँदा
14-11।
भनेर भन्ने रहेछ।
कुस्मन थापालाई यहाँ इन्द्र विकेले ब्लक गरेका छन्।
हामीले बेला डिस्प्लेमा मैले भन्न गएको छु, त्यसको लागि क्षमा चाहन्छु है।
भेरी साबुन पाण्डव खानीलाई फेरि अङ्क वृद्धि भएको छ।
साथी फोन हानेर त्यहाँ डिस्प्ले
15-11 छ। अब भने अङ्कको स्थिति।
च्यानलमा लाइभ गरेको छु, के लागि गर्छ नि फोन नहान्नु होला है।
सर्भिस इन छ रोशन पटेलको सर्भिसमा अङ्क भेरी साबुनलाई 16-11।
यसबाट हल्का फाइदा दिएको छ भेरी साबुन गलकोट। अङ्क रहेको छ
16-11।
16-11। 16-11। फोन हानेर यार, फोन नहान्नु एकछिन है।
रोशन पटेल सर्भिसमा
फोन हान्दै गयो साथीहरू, है।
अहिले देखिएछ है मलाई भाइलाई त। बल बचाउँदैछ पाण्डव खानी। इन्द्र विकेबाट निकै नै कडा प्रहार।
उत्कृष्ट स्पाइक यति बेला इन्द्र विक नम्बर 17-11।
लगातार अङ्क भेरी साबुनलाई। रोशन सर्भिसमा 17-11। यहाँ सुनारले बल बचाउँदै फेरि पनि इन्द्र विकेको प्रहार बचाउने कोसिस पुग्यो।
ब्लेसिङसँगै अङ्क भेरी साबुन गलकोटलाई नम्बर 18-11।
18-11। रोशन पटेल सर्भिसमा पटक भने सङ्गमको लागि अङ्क 12-18 अङ्कको स्थिति। निकै नै जोरदार प्रहार,
स्पाइक बाहिरिएछन्
गालबाट निकालेको सङ्केत अङ्क सङ्गमलाई।
फाइदा
13 अङ्कमा छ सङ्गम, 18 अङ्कमा पाण्डव खानी भेरी साबुन। सुमन पटेल ब्याक साइडबाट यो शानदार
जोरदार प्रहार यति बेला सुमन पटेल ब्याकसाइडबाट आएका थिए।
निकै नै
धेरै राम्रो स्पाइक सहित भेरी साबुन गनपा 3ले आफ्नो खातामा एक नम्बर थपेर 19 पुर्याएको छ भने सङ्गम युथ क्लब गनपा 6 ठुलथर 13।
नम्बर 19-13।
सुमन पटेलबाट शानदार
भन्दा भन्दै एक नम्बर बढाएर 14 पुर्याउन सफल भएको छ सङ्गम युथ क्लब गनपा 6 ठुलथर भने भेरी साबुन हटिया 3 19।
शानदार प्रहार। स्पाइक थियो यो अङ्क भेरी साबुन पाण्डव खानीलाई।
सिरिजको उत्कृष्ट स्पाइकसँगै अङ्क यति बेला भेरी साबुन गलकोटलाई नम्बर 20-13।
म्याग्दीमा भन्छ सेमी फाइनलबाट आउट भयो अरे। खै किन खेलाउनु हुन्न मिलनले? खेलाउनुहुन्छ आफ्नो भाइलाई, मिलन सुनार है, मिलन सुनारको भाइ चाहिँ। सर्भिसमा मिलन सुनार, जर्सी नम्बर 6 रहेको छ मिलन
मिलन सुनार
15-20। सन्तोष यहाँ राणालाई यहाँ प्रज्वल राणाले ब्लक गरेका छन्।
बेला भने सन्तोष विकको स्पाइकलाई प्रज्वल राणाले सेकिदिएका छन् र अङ्क यति बेला लाई
यो सँगै भेरी साबुन गलकोट हटियाले आफ्नो अङ्क 20 पुर्याएको छ भने सङ्गम युथ क्लब 16 नम्बर रहेको छ। भन्दा भन्दै
प्रहार
स्पाइकसँगै अङ्क भेरी साबुन गलकोटलाई नम्बर 21-15।
भेरी साबुन उद्योगले नम्बर 21 पुर्याएको छ भने सङ्गम युथ क्लब 16 नम्बर रहेको छ 21-16।
21-16।
छ। भेरी साबुन गलकोट हटिया 3 22-23 भने सङ्गम युथ क्लब 17।
17-23।
नम्बर 23-17 है। उत्कृष्ट प्लेसिङसँगै अङ्क यति बेला फेरि साबुन गलकोटलाई झल्कट
सँगै अब यो सेट पोइन्ट फेरि साबुन
यससँगै फेरि पनि आफ्नो खातामा एक नम्बर
23-17,
24-17।
23
थपेर नम्बर पुर्याएको छ 23 भने सङ्गम युथ क्लब 17, नम्बर 23-17।
23-17 रहेको छ है।
साबुन पटेलको यो कडा प्रहारसँगै
बेला भने सङ्गम पटेल थिए, स्पाइक बनाएका थिए।
फेरि पनि
पटेलको पार्टी स्पाइकसँग अङ्क यति बेला भेरी
बल
पहिलो सेटको सेट पोइन्टमा खेल भेरी साबुन
साबुन गलकोटलाई नम्बर 24-17।
फेरि साबुन उद्योगकै पक्षमा, योसँगै नम्बर रहेको छ 24-17।
24-17।
सेट पोइन्ट पुर्याएको छ भने सङ्गम युथ क्लब 17।
भने पहिलो सेटको यति बेला भेरी साबुन गलकोट नम्बर 24-17। कुसुम थापा बचाएका छन् नारायण बचाउ यति बेला भन्नुपर्छ।
साबुनबाट यो अङ्क कडा प्रहार।
राणा सङ्गम प्रज्वल राणा
ओहो, यहाँ चोट लाग्न पुगेको छ सन्तोष।
भने सन्तोष विक गर्न पुगेका छन्। बेला भने सन्तोष विक फेरि मैदानमा लम्न पुगेका छन्। लडाइँ चाहिँ ठिक भएको खाना भेट्दैछन्। बेला अङ्क सङ्गमलाई
खेल्न भने तयार छन् है। ठुलै चोट लाग्यो कि भनेर डर लागेको थियो सन्तोष विकलाई, अहिले भने तयार।
18-24 रहेको छ। प्रज्वल राणाको समय
आउट अङ्क पुनः सङ्गमको लागि
19-24 है।
19-24। प्रज्वल सर्भिस
जयपुर जर्सी नम्बर 1 प्रज्वल राणा
सन्तोष यो दमदार प्रहार।
सन्तोष विकको स्पाइकसँग यो 19को बिच 25 अङ्क
पहिलो सेट 19को अङ्कले यहाँ
योसँगै बेस्ट अफ फाइभको म्याचमा
भेरी साबुन गलकोट जितेको छ है।
जितिसकेको छ।
फर्स्ट सेट
एक सेट।
का सम्पूर्ण नृत्यकर्मी भाइ बहिनीहरूलाई यहाँ हाम्रो नृत्य संयोजक अमित राणासँग भेट हुनका निम्ति, उहाँसँग सम्पर्क गरिदिनु हुनका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छौँ।
सन्दीप श्री
राम्रो प्लेसिङ गर्दै एक अङ्क जोड्न सफल फेरि पनि सङ्गमले पुनः एक अङ्क जोड्दै अङ्क 6 पुर्याएको छ भने भेरी साबुन अङ्क 8, नम्बर 6-8।
6-8। दोस्रो सेटको खेल यो। हेर्दै आउनुहुन्छ।
बचाउन बचाउन सकेन, अन्त फाइदा दिएको छ बेला
बल भने रिटर्न गर्न सकेन। अङ्क सङ्गमको लागि
सङ्गम नम्बर 7 कति 7-8 है।
तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ, पहिलो सेट भेरी साबुनले आफ्नो गोल्टोमा पारेको छ। बेस्ट अफ 5 यो सेमिफाइनल, दोस्रो सेमिफाइनल खेल हो।
आठौँमा रेखाको
उत्कृष्ट सर्ट प्रहार थियो, राम्रो डिफेन्स। फेरि पनि उत्कृष्ट सर्ट प्रहार गर्दै भेरी साबुनले आफ्नो खातामा अङ्क 1 जोड्दै 9 पुर्याएको छ भने सङ्गम युवा क्लब अङ्क 7, नम्बर 9-7।
9-7।
9-7 है।
सर्भिसमा रविन कार्की
7 रविन्द्र पुर्याएका छन्। थापा स्पाइक बाहिरिएको छ। फाइदा साबुन गलकोटलाई अङ्क 10 10-7 है।
खराब बल पुग्यो। 10-7।
कन्टिन्यू सर्भिस 7 रविन्द्र।
अङ्कको स्थिति रविन पनि सर्भिस
कसले अगाडि
बलिङ तर बल
भने कुस्मन थापा स्पाइक थियो
निकै उत्कृष्ट खेल यहाँ देख्न सक्छौँ। प्रतिस्पर्धात्मक ढङ्गले यो दोस्रो सेट सञ्चालन हुँदैछ। बल आउट पुग्यो, फाइदा भेरी साबुनलाई। भेरी साबुनले आफ्नो खातामा अङ्क 1 बढाएर 11 पुर्याएको छ भने सङ्गम युवा क्लब
गलकोटलाई नम्बर 11-7। कन्टिन्यू सर्भिस 7 रविन्द्र।
अङ्क 7, नम्बर 11-7।
हुन्छ है भाइलाई खेलाउनु यो कडा
आहा, निकै राम्रो
बल चाहिँ
यो 1 पोइन्टको खेल।
यति बेला अङ्क सङ्गमलाई।
नाम थाहा पनि
नि होइन फेरि लाग्यो नि त
तपाईँहरू हाम्रो प्रत्यक्ष प्रसारणमा पनि जोडिन सक्नुहुनेछ। नमस्ते टिभी नेपाल, बेलु बस्नेत लगायतका युट्युब च्यानलहरूले हाम्रो खेलहरूलाई प्रत्यक्ष प्रसारण गरिरहनु भएको छ।
किनभने कुस्मन थापाको स्पाइक चढाइसँगै फाइदा लिएको छ सङ्गमले। अङ्क रहेको छ 9-11। सर्भिसको जर्सी नम्बर 1 पर्जल राणा भन्नै लागेको थियो, तर बलले त्यहाँ
हजुर राणा सर्भिसमा 9-10 रहेको छ।
पर्देल बचाउन सकेनन् पर्देल राणा।
प्लेसमेन्ट
फाइदा भेरी गलकोटलाई।
सबै खेलाडीहरू अन्डर 10को खेलाडीहरू
यो वडा स्तरीय पुरुष भलिबल प्रतियोगिता भएको हुनाले भेरी साबुन उद्योगले लिएर आएको छ वडा नम्बर 10 को आफ्नो टिम। त्यस्तै गरी सङ्गम युवा क्लब भने गलकोट नगरपालिका वडा नम्बर 6 ठुलाखड रहेको छ। त्यसैले गर्दा वार्ड 6 भर्सेस वार्ड 10 पनि हामीले भनेर भन्न सक्छौँ। राम्रो सट, आहा, फेरि उत्कृष्ट डिफेन्स यहाँ,
हुन नारायण श्री रहेछ, बचाएका छन्
उत्कृष्ट सट थियो, फेरि उठ्यो बल।
मन पर्देल बचाएका छन्।
ल, राम्रो डिफेन्स देख्दैछौँ हामी यहाँ सङ्गम युवा क्लबका खेलाडी मित्रहरूबाट।
उत्कृष्ट छ यति बेला
उपलब्ध सङ्गमबाट मगरले
उत्कृष्ट डिफेन्स यति बेला खेल्ने कोसिसमा रहेको छैन। रोशन पटेल
आहा आहा भन्दै गर्दा यति बेला भने भेरी साबुनले उत्कृष्ट क्विक स्पाइक गर्दै आफ्नो खातामा अङ्क 1 बढाएर 13 पुर्याएको छ। सङ्गम युवा क्लब अङ्क 9, नम्बर 13-9।
13-9 अङ्कको स्थिति।
13-9।
यो दोस्रो सेमी फाइनल खेल हो।
जर्सी नम्बर 8 सन्तोष बिटे।
सन्तोष विकेटको सर्भिस थियो।
विशेष यति बेला कुस्मन थापा
यो पटक गल्ती गर्न पुगे कुस्मन थापा मगर।
कुस्मन थापाको स्पाइक गर्ने बाहिर छ र फाइदा लिएको छ यति बेला फेरि साबुन गलकोट। नम्बर 13-9।
यस्तै भइदिए त हुन्थ्यो है। टाइम आउटको माग गरेपछि सङ्गम युवा क्लब ठुलाखर
छ्याउँदैन है क्यामेरा त बिग्रियो
बिग्रियो नि।
च्याम्पियन हो
यति बेला स्ट्रेटेजिक टाइम 23 पुर्याएको छ भने सङ्गम युवा क्लब अङ्क 19, नम्बर 23-19।
23-19। सङ्ग्राम घर हो।
किनभने नारायण श्री गल्ती गर्न पुगेका छन्। फाइदा फेरि साबुन सङ्गम क्लब ठुलाथर नम्बर 20-23।
मोबाइल हेर्दै बस्नु। सन्तोष पुनको सर्भिस,
दोष बिटे
सन्तोषको प्रहार।
राम्रो प्रयास थियो तर बल कटेन। फाइदा यति बेला सङ्गम युवा क्लबलाई। सङ्गम युवा क्लबले पुनः आफ्नो खातामा अङ्क 1 थप्दै 21 पुर्याएको छ भने भेरी साबुन अङ्क 23, 21-23।
21-23 अङ्कको स्थिति।
के बनाउनु हो?
रवि केसी आज आउँदै हुनुहुन्छ कि जापानबाट है। अब 4-5 महिना यतै नेपाल बसेर खेल्ने कुरो छ। टाइम आउटको माग।
यति बेला टाइम आउट लिएको छ, स्ट्राटेजिक टाइम आउट भेरी साबुनको। तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, यो दोस्रो सेमिफाइनल खेल हो। पहिलो सेमिफाइनलमा खड्गकालिका युवा क्लबले रोस्ती युवा क्लबलाई 3-2 को सेटमा विजय हासिल गरेर खड्गकालिका युवा क्लब फाइनलमा प्रवेश गरिसकेको छ। यो दोस्रो सेमिफाइनलको विजेतासँग खड्गकालिका युवा क्लबको फाइनल खेल सञ्चालन हुनेछ। त्यसै गरी भुभु भलिबल प्रतियोगिताको पनि फाइनल खेलमा खड्गकालिका युवा क्लब र सङ्गम युवा क्लब प्रवेश गरिसकेको हुनाले दुवै टिमका खेलाडीलाई पनि तयारी भई बस्दिनु हुन अनुरोध गर्दछु।
रवि पुनको सर्भिस 22-24 अङ्कको स्थिति। इन्द्र विकेटको प्रहार नियन्त्रण हुँदैछ।
उस्मान थापा
उस्मानको प्रहार
आदरणीय दर्शकवृन्दहरू, अबको केही समयमा नै हामीहरूले यस खड्गकालिका युवा क्लबको 35औं वार्षिक उत्सव तथा बडा दसैँ मेलाको समापन समारोह विधिवत रूपमा उद्घाटन गर्न गइरहेका छौँ।
65।
आजको हाम्रो कार्यक्रमको प्रमुख अतिथि गण्डकी प्रदेशको प्रदेश सभा सदस्य माननीय कुसुम बुढा मगर अब हाम्रो कार्यक्रममा नजिक नजिक आइपुग्दै गरेको खबर पाइरहेका छौँ। तसर्थ मेरो आवाजलाई जहाँ कहीँबाट सुन्दै हुनुहुन्छ, छिटोभन्दा छिटो यो कार्यक्रम स्थलमा यहाँहरू उपस्थित भई कार्यक्रमको शोभा बढाइदिनु हुनको लागि हार्दिक विनम्र अनुरोध गर्दछ।
जर्सी नम्बर 1 लगाल पुलिस
24-23, 24-23 हो।
23
ओहो नि, ल ल ल ल ल ल, पर्जलको परम्परा
भन्दै गर्दा यति बेला यो दोस्रो सेटको खेल पनि निकै रोमाञ्चक, निकै प्रतिस्पर्धात्मक 24-24 पुगेको छ।
24 बराबर रहेको छ, 24 बराबर।
कतिमा गएर यो खेल टुङ्गिन्छ कसैलाई पत्तो नै छैन। हेरौँ यो सेट कसले हातमा आउँछ।
मिलन सर्भिसमा 24 बराबर छ। सन्तोष विकको यो परम्परा
भन्दै गर्दा उत्कृष्ट सर्ट प्रहार प्रयास त थियो लिने तर असफल।
भेरी साबुन गलकोटलाई नम्बर 25-24।
यति बेला अङ्क तालिकामा सेट पोइन्ट यानि कि 25 पुर्याएको छ भेरी साबुनले भने 24 अङ्क सङ्गम युवा क्लब 25-24।
केटाकेटीले
बल आउट फाइदा सङ्गम युवा क्लबलाई, दुवैको अङ्क 25 बराबर।
सर्भिसमा गल्ती इन्द्र विकेबाट बन्द गर्नु धेरै मासीमा पहिला
अङ्क 25 बराबर। जर्सी नम्बर 4 सन्दीप
सन्दीपको सर्भिस थियो यो। सन्तोष विकेसँग स्पेन्ड गरे, बचाउँदैछ सङ्गमले।
नौमती बाजा व्यवस्थापनका संयोजकज्यू लालबहादुर परियारज्यू, नौमती बाजासँग सम्बन्धित सबैजनाहरू पनि रेडी तयारी अवस्थामा बस्दिनु हुन अनुरोध छ।
दुलोखालाई नम्बर
टाइम आउटको
स्ट्राटेजिक टाइम आउट त्यहाँ सङ्गम युथ क्लबको, सरी भेरी साबुनको अङ्क
सङ्गम
26-25।
तालिकामा अग्रता भने यति बेला सङ्गम युवा क्लबको नम्बर 26-25।
26-25 अङ्कको स्थिति।
यसपछि हुने लगत्तै 5 मिनटभित्र यो खेल सञ्चालन पश्चात 5 मिनटभित्रमा भुपु भलिबल प्रतियोगिताको फाइनल खेल सञ्चालन हुने हुँदा दुवै टिमका खेलाडीहरूलाई पनि तयारी अवस्थामा बस्दिनु हुन अनुरोध गर्दछु।
टाइम आउटपछि खेल सुरु। सन्दीप सर्भिसमा 26-25 छ अङ्कको स्थिति। सन्तोष ब्याक क्रस गराउँदै नेट क्रस बल पनि पुगेछ
जर्सी नम्बर 1 पर्दल राणा गल्ती गर्न पुगेका छन्।
25 बराबर।
फाइदा यति बेला भेरी साबुन गलकोटलाई अङ्क 26 बराबर।
26 बराबर सर्भिसमा
कुशमान थापा
राम्रो प्रयास थियो, बल आउट फाइदा भेरी साबुनलाई। भेरी साबुनले पुनः एक अङ्कको अग्रता लिएको छ, नम्बर 27-26।
बेला भने पुष्पन थापाको स्पाइकमा अङ्क 27 26।
निकै प्रतिस्पर्धात्मक रूपमा खेल,
27-26।
राम्रो ब्लक,
पुष्पन थापा
निकै नै परम्परा बल बचाउ भएको छ।
सन्तोष विके,
सन्तोष पुरा
राम्रो सर्ट थियो, बल आउट हुन पुग्यो, फाइदा सङ्गम युवा क्लबलाई।
सन्तोष विके स्पाइक फाइदा अङ्क 27 बराबर।
फेरि पनि अङ्क तालिका बराबरी हुन सफल, कतिसम्म पुग्नेछ यो थाहा छैन कसैलाई पनि। अङ्क 27 बराबर।
27 बराबर। अर्जल राणा सर्भिसमा सन्तोषको यो टेक्निकल स्पाइक अर्जलले यो बल बचाउन सफल भयो।
सन्तोष विकेको पावरफुल स्पाइकसँग अङ्क यति बेला भेरी साबुन गलकोट नम्बर 28-27।
सेट पोइन्टमा छ, मौका छ यहाँ पाण्डबखानीलाई।
सर्भिसमा जर्सी नम्बर 8 सन्तोष विके।
28-27।
पहिलो सेट भने भेरी साबुन गलकोटले जितिसकेको छ।
सेट पोइन्टमा यहाँ भेरी साबुन 28-27।
यति बेला भेरी साबुन गलकोट
म आउन्न अहिले आउँछु। म 3 बजीतिर आउँछु ल।
लामो समय निकै लामो र्यालीपछि यो दोस्रो सेट पनि यति बेला भेरी साबुनले हात पारेको छ।
29 अङ्क लिँदै दोस्रो सेट पनि
अब भने तेस्रो सेटको खेल केही क्षणमा सञ्चालन हुने सम्पूर्णलाई म जानकारी गराउन चाहन्छु। यो खेल लगत्तै सञ्चालन हुने भुपु भलिबल प्रतियोगिताको फाइनल खेल श्री खड्गकालिका युवा क्लब गलकोट नगरपालिका 9 बाँसखोला र सङ्गम युवा क्लब गलकोट नगरपालिका वडा नम्बर 6 बीच भुपु भलिबल प्रतियोगिताको फाइनल खेल सञ्चालन हुने हुँदा म देख्दैछु दुवै टिमका खेलाडीहरू यही खेल मैदान नजिकै नेरै आडमै हुनुहुन्छ। तपाईँहरू पनि तयारीका साथ बसिदिनु हुनका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। आज अबको केही क्षणमा समापन सत्रको औपचारिक कार्यक्रम माननीय गण्डकी प्रदेश सभा सदस्य माननीय श्री कुसुम बुढा मगरज्यूको प्रमुख आतिथ्यतामा यहाँ समापन सत्र सञ्चालन हुँदैछ। सो समापन सत्रमा भव्यताका साथ पुरा गरिदिनु हुनेछ भन्ने हामी आयोजकतर्फको हार्दिक अनुरोध छ।
आयोजकको र सङ्गमको बुढाहरूको फोटो छ यहाँ उभो बुढाहरूको फोटो छ, बुढो टिमको फोटो छ।
सङ्गमको बुढो टिमको छ दुईटाको आएको फोन थाहै छैन।
आयोजक पनि छ। नखेलेको पनि
आजको माहौल विशेष साङ्गीतिक माहौल रहनेछ। आदरणीय गाउँवासी, बुवा मुवा, दाजुभाइ, दिदीबहिनीहरू, आमा बुवा सबैलाई म यहीँ रहिरहन अनुरोध गर्दछु।
केवाइसी आएछ
सामूहिक लोकनृत्य प्रतियोगिता आज औपचारिक कार्यक्रमपछि लगत्तै सञ्चालन हुँदैछ। साथै ख्यातिप्राप्त चर्चित कलाकारहरू, बहुचर्चित बहुआयामिक कलाकारहरू ईश्वर सिंह, शर्मिला विशी लगायतका लाइभ दोहोरी गाउन सक्ने मैमाज कलाकारहरूको आज बिजोड साङ्गीतिक प्रस्तुति रहने तपाईँ सम्पूर्णलाई जानकारी गराउँदै सम्पूर्णलाई हार्दिक निमन्त्रणा पनि दिन चाहन्छु।
हजुर
अघि किन नआउनु भएको त नि फेरि?
अघि होइन अहिले आउँछ क्या, अहिले हामी ल्याउने
उता असमका ए आफै आउन सक्नुहुन्न।
फुपूहरू आउने भनेर भुइँ बसेको आउने।
अहिले अब सकियो, यहाँ किन आउनु पऱ्यो
भने जो तेस्रो सेट सुरु भइसकेको छ है।
होइन?
अब दसैँपछि त हाम्रो पनि खेल्ने भएको भने हाम्रो
स्कलरसिप पाउनुभयो?
कहाँ पाउँछ
पाउनु भएन,
यहाँ त केही छैन।
खेला खेल्नुहुन्छ। तेस्रो सेटको खेल सुरु हुँदैछ अब। सन्दीप श्री सर्भिसमा सङ्गमको लागि लगातार दुई सेट पाण्डबखानीले जितिसकेको छ।
ओ सकिन त्यसमा गाह्रो छ
कुसुमको प्रहार, ब्लक आउट। तेस्रो सेटको पहिलो अङ्क सङ्गमलाई 1-0।
उपेक्षसँग हो ऊ सिसिँदैन आउँछ त।
त्यो बादल लगाइदिए त हुन्थ्यो।
फोन हानेर हैरान पारे यार, विश्व गफ हुँदै गर यार।
प्रहार चाल पनि पुग्यो र सन्तोषको स्पाइक।
कृपया फोन आकल गरेर डिस्टर्ब हुनु है।
पाण्डबखानीले तेस्रो सेटको पहिलो अङ्क जितिसक्यो। बराबर छ अब।
सङ्गमको जित्ने चान्स
कृपया लाइभमा भएको छु, फोन नहान्नु होला है। कतिखेर हुन्छ भने जानकारी दिनुहोस्।
जित्ने चाहिँ पाण्डबखानी हो क्या। अब यहाँ
फोन आकल गरेर डिस्टर्ब हुनु के हुन्छ
अब रविन आएसम्म जित्ने पाण्डबखानी हो।
तेस्रो सेट चलिरहेको त्यति बेला विश्व पटमा पाइसकेको छ।
पल्ट पाण्डबखानीको सन्तोष बाबु 2-1 अङ्कको स्थिति।
भेरी साबुन गलकोट यति बेला तेस्रो सेटको अङ्क 2-1।
प्रतियोगितामा
हाम्रो फर्स्ट सेट को खायो मर्नु सेकेन्ड सेट को ड्राइभर त
प्रहार
को भन्छ त अरू
अङ्क 2 बराबर। तेस्रो सेट
सन्तोषको सर्भिसमा यसले अङ्क जमायो। पाण्डबखानीलाई
बिस्तारै
3-2 सन्तोष पुनः सर्भिसमा
4 बजीबाट हुन्छ क्या त्यो,
सर्भिस गर्ने क्रममा भेरी साबुन जर्सी नम्बर 8।
4 बजीबाट फाइनल हुन्छ।
निकै प्रतिस्पर्धात्मक खेल हामी देख्न सक्छौँ यति बेला।
कतै वाला के
सरस्वती युवा क्लबबाट प्रतिनिधित्व गर्दै भेरी साबुन र सङ्गम युवा क्लब चर्चित अनुहारहरू गण्डकी प्रदेशका खेलाडीहरू बीच धमाका घमासान द्वन्द्व पनि भन्न सक्छौँ यो खेलको।
थर्डको लागि हुन्न
राम्रो बचाउ यहाँ सन्तोष मुखीबाट।
निकै चर्चित अनुहारहरू बीच यहाँ प्रतिस्पर्धा भइरहेको छ। कुस्मन थापा, मेन सुनारको टिम भर्सेस इन्द्र विक, सन्तोष विक जस्ता होनहार
रुस्ती
अङ्क तिन
खेलाडीहरूको टिम बीच यहाँ खेल सञ्चालन हुँदैछ।
थर्डको के गर्ने हुन् दुईटालाई दिन्छ कि के हो
दोस्रो सेमिफाइनल,
4-3 रहेको छ है। 4-3
2-3 भयो।
दिने
सेमिफाइनल गेम है यो चाहिँ है। 4-3।
नत्र भ्याइन्न नि अब।
निकै प्रहार यहाँ
श्री उत्कृष्ट
यसले हान्दैन लाग्छ मलाई किन, तर हान्छ फिक्स।
यसपछि हुने फाइनल खेलमा सङ्गम युवा क्लबको प्रतिनिधित्व गर्दै भूपू राष्ट्रिय भलिबल खेलाडी, जिल्ला भलिबल सङ्घका अध्यक्ष, गलकोट नगर खेलकुद सङ्घका अगत अध्यक्ष आदरणीय योगेश भण्डारी, लगायतको भुपु भलिबल प्रतियोगिताको फाइनल खेल रहने हुँदा सो खेल पनि हेर्न लायक रहनेछ भन्ने हामी सबैको अनुमान रहेको छ। स्वयंसेवक साथीहरूलाई बल व्यवस्थापन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सर्भिसको लागि आइदियो।
सन्तोषले त अस्ति नि नजिकपुरमा त हरिक कहाँ सिधै मुखमा हान्ने।
जोरदार ब्लक यहाँ जर्सी नम्बर 4 प्रदीप सङ्गमद्वारा ब्लक गरेको छ।
बाहिर नि
निकै उत्कृष्ट पावर स्पाइक यति बेला देख्न सक्छौँ। सर्भिस गर्ने क्रममा बल जालन्धर, फाइदा यति बेला सङ्गम युवा क्लबलाई।
जालीमा फाइदा
सङ्गम युवा क्लबको अङ्क 7, भेरी साबुन अङ्क 6, नम्बर 7-6।
7-6 अङ्कको स्थिति।
भेरी साबुन कलकोट नम्बर 7 बराबर, 7 बराबर रहेको छ है साथीहरू।
एक माथिबाट एकजना हान्ने। अघि सुकेन
फल हुन पुग्यो सङ्गमबाट, फाइदा यति बेला भेरी साबुनलाई।
फिङ्गरै राम्रो खालको रहेछ त्यसले रेसले 8 8।
निकै पावर स्पाइक गर्ने क्रममा थिए तर बल जालन्धर हुन पुग्यो, फाइदा भेरी साबुन हटिया लगातार आफ्नो खातामा अङ्क बढाइरहेको छ।
भेरी साबुन कलकोटलाई नम्बर 9 सरी 9-7 है, 9-7 रहेको
सर्भिसमा जर्सी नम्बर 1,
मिलन सुनारको पार्टनर स्पाइकसँग अङ्क यस बेला
अहिलेसम्मको स्कोर 8 बराबर।
लैचौरलाई अङ्क 8-9।
कसलाई थाल्न आउँछ कहिले नम्बर उसले इन्डियालाई हान्दा पनि धेरै उसलाई
यति बेला मिलन सुनारको सर्भिस जालीमा फाइदा भेरी साबुन कलकोट।
त्यसले यसको पनि खुट्टा त खतरा नि। इङ्ग्लिसको 2 नम्बर उसलाई मात्र
बल क्रस मौका छ पाण्डबखानीलाई। रोशनको कडा प्रहार टच आउट भएको छ।
हजुर
भर्खरै एउटा सूचना प्राप्त भएको छ, हामीसँग एउटा कानमा लगाउने इयररिङ प्राप्त भएको छ। कसैको खसेको छ भने यहाँ सम्पर्क गरिदिनुहोस् है।
इन्द्र विके सर्भिसमा लगातार दुई सेट जितिसकेको छ पाण्डबखानी। सन्दीप श्रेष्ठ बल क्रस गराउँदै पनि सशक्त प्रहार
अत्यन्तै पावरफुल क्विक स्पाइक गर्दै यति बेला भने भेरी साबुनले अङ्कलाई बढाउँदै अङ्क 12 पुर्याएको छ भने सङ्गम युवा क्लबको अङ्क 8, नम्बर 12-8।
12-8 अङ्कको स्थिति। 4 अङ्क ल्याउँदो छ।
त्यस्तो फिङ्गरै आएको।
टाइम आउटको माग गरेको छ सङ्गम। लगातार अङ्क जोडिरहेको छ जित्नको लागि। पाण्डबखानी भेरी साबुन तर्फ हटियाको स्पोन्सरबाट खेल्दै
त्यो
13-8 अङ्कको स्थिति। Time out by Sangam.
निकै कडा प्रहार यो पटक सन्तोष सङ्गमलाई राम्रो समयमा अङ्क तुल्याउँदै 9 कति आयो, 15 आइसक्यो त्यो 9-14 है अङ्क।
तेस्रो सेटको खेल सञ्चालन हुँदै
सर्भिस
यति बेला बल कठेन, सो फाइदा यति बेला
कसलाई
लगाएको होइन, पोलमा लगाएको
भेरी साबुनलाई।
नवीन घरती सर्भिसमा बल पुनः सरस्वती युवा क्लबलाई 16-9।
स्टिक चाहिने क्या है, स्टिक भयो नि मलाई।
हजुर
ओहो कुना धुलो
जोरदार प्रहार सुमन पटेलबाट।
राम्रो खेल, निकै प्रतिस्पर्धात्मक खेल यहाँ देख्न सक्छौँ। तैपनि यति बेला अग्रता भने भेरी साबुनलाई। भेरी साबुनले दोस्रो दुई सेट लगातार आफ्नो हातमा पारेको छ। तेस्रो सेट पनि 17 विरुद्धका 9ले अग्रता कायम गरिरहेको छ।
सुमन थापाको प्रहार
भन्दै गर्दा उत्कृष्ट सर्ट प्रहार गर्दै यति बेला सङ्गम युवा क्लबले आफ्नो खातामा अङ्क 1 थपेर 10 पुर्याएको छ भने भेरी साबुन अङ्क 17, नम्बर 10-17।
10-17 है यो तेस्रो सेटमा।
10-17 है साथीहरू, तेस्रो सेटको मामला। गल्ती गर्न स्पाइक जालीमा फाइदा सङ्गमलाई नम्बर 11-17।
जोरदार प्रहार सुमन पटेल यो भने किल
पटेल जर्सी नम्बर 4 पावरफुल स्पाइक खेलेको छ सुमन पटेल।
जम्प जम्पै राम्रो
साबुन गलकोट नम्बर 18।
जम्प त मदनको पनि राम्रो हुन्छ। हाम्रो त
खडा छ तिनको जम्ने।
यस्तो जम्प
प्रहार फेरि पनि
राम्रो सर्ट प्रहार गर्दै फेरि पनि भेरी साबुनले 1 अङ्क आफ्नो गोलटोमा पार्दै 19 पुर्याएको छ भने सङ्गम युवा क्लब अङ्क 11, नम्बर 19-11।
कोटलाई नम्बर 19।
19-11 खेलाडी परिवर्तन गर्दै
कहाँ।
यति बेला यहाँहरूले खेल मैदानमा देख्न सक्नुहुन्छ भेरी साबुन भर्सेस सङ्गम युवा क्लबको रोमाञ्चक खेल। यहाँहरूले हेरेर भरपुर मनोरञ्जन लिइरहनु भएको छ भन्ने पूर्ण विश्वास लिएका छौँ। यस पछाडि भने भुटु भलिबल प्रतियोगिताको फाइनल खेल खड्गकालिका युवा क्लब भर्सेस सङ्गम युवा क्लबका बीच रहने हुँदा सम्पूर्ण खेलाडी मित्रहरूलाई तयारी अवस्थामा रहिदिन हुनको लागि आयोजक टिम हार्दिक अनुरोध गर्दछ। अब यसपछि लगत्तै सञ्चालन हुने खेल खड्गकालिका युवा क्लब आयोजक भर्सेस सङ्गम युवा क्लबको बीच रहने हुँदा
सन्तोष बिपीको सर्भिस बाहिर फाइदा लिएको छ सङ्गमले अङ्क 11-21।
त्यस पछाडि भने अब हाम्रो औपचारिक कार्यक्रम यसरी खड्गकालिका युवा क्लबको 35औं वार्षिक उत्सव तथा बडा दशैं मेला 2081 को समापन समारोह को उद्घाटन गर्नको लागि गण्डकी प्रदेशको प्रदेश सभा सदस्य माननीय कुसुम बडा मगर अब हामीहरूमाझ आउँदै हुनुहुन्छ।
सेमी फाइनल है, सेमी फाइनल।
तसर्थ हामीहरू अबको केही छिनमा नै यो औपचारिक कार्यक्रमलाई विधिवत रूपमा उद्घाटन गर्न गइरहेका छौँ। तसर्थ मेरो आवाजलाई यहाँहरूले जहाँ कहीँबाट सुन्दै हुनुहुन्छ भने कृपया छिटोभन्दा छिटो यस खड्गकालिका युवा क्लबको यस खेल प्राङ्गणमा उपस्थित भई खेलको शोभा बढाइदिन हुनको लागि तथा कार्यक्रम सफल बनाइदिन हुनको लागि यस आयोजक टिम हार्दिक अनुरोध गर्दछ।
राम्रो ब्लक पाण्डबखानीबाट निकै राम्रो प्लेसमेन्ट जर्सी नम्बर 6
तर्फी गर्न गएका छन् खेलाडी।
भयो।
अङ्क भेरी साबुन गलकोटलाई।
पाण्डवानी
नेट के भयो, नेट चाहिँ एकदमै भइरहेको छ है।
कोच छैन।
फोन आएको आइ गर्दै नेट भएन, अनि डिस्कनेक्ट भएको भए
24 आएर
आफ्नो भर्खर
23 है।
23 है, 23-13। सुमनको सर्भिस, बल बनेको छ।
भने
कसले हाल्यो?
भीम सुनारको राम्रो प्लेसमेन्ट थियो।
है विजय केसी,
सङ्गम एक अङ्क वृद्धि गर्न सफल।
विजय केसी पिम्पीबाट हारेको।
14-24।
नेटमा एकदम फोन आएको गरेर म डिस्कनेक्ट भएको है
प्रदीप पुन सर्भिसमा रहेका छन्।
मसँग अझ सिम छैन त्यही भएर।
फेरि पनि अङ्क सङ्गमलाई 15-24।
नम्बर 15-24, सरी 15-23 है।
नठटीले जिते त हेरेको हेर। तर टिम त कडा छ नि।
लाइन क्रस
भने मिलन सुनार लाइन क्रस गर्न गएका छन्। फाइदा
अङ्कको वृद्धि 24 अङ्कमा सफल भएको प्रदीपलाई एक पोइन्टमा।
त्यो त थाहा फिक्स हट्छ भन्ने थाहा छ नि।
नम्बर 24।
यति बेलाको अङ्क तालिकामा म्याच पोइन्ट 24 लिन सफल भएको छ भेरी साबुन। भन्दै गर्दा उत्कृष्ट ब्लक सहित अङ्क भेरी साबुनलाई। भेरी साबुनले लगातार तिनै सेट आफ्नो गोल्टोमा पारेर दोस्रो फाइनलिस्ट बन्नुभएको छ। बधाई छ भेरी साबुन गलकोट हटियालाई। त्यसै गरी उत्कृष्ट खेल प्रदर्शन गर्दै यहाँसम्म सेमिफाइनलसम्मको यात्रा तय गर्ने सङ्गम युवा क्लबका सम्पूर्ण खेलाडी मित्रहरूलाई पनि हार्दिक हार्दिक बधाई दिन चाहन्छौँ। उत्कृष्ट खेल छ, तपाईँहरूको पनि आगामी खेल जीवन निकै सुखमय सुखदमय रहोस् भन्ने हामी कामना गर्न चाहन्छौँ।
त्यसपछि फेरि साबुन गलकोट।
अब भने लगत्तै भुपु भलिबल प्रतियोगिताको फाइनल खेलका लागि भूतपूर्व राष्ट्रिय खेलाडी योगेश भण्डारीज्यू, जिल्ला भलिबल सङ्घका अध्यक्ष योगेश भण्डारीज्यूको टिम र खड्गकालिका युवा क्लब बीचको टिम बीच भुपु भलिबल प्रतियोगिता लगत्तै सञ्चालन हुँदै रहेको भइरहने।